बैजनाथ, खास गरेर मधेसका जिल्लाहरूमा यति बेला निर्वाचनको अन्तिम तयारी कुन गतिमा भइरहेको छ, त्यहाँको ताजा अवस्थाको बारेमा जानकारी गराउनुहोस्।
देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँलाई यहाँलाई स्वागत छ। म यति बेला सप्तरीको निर्वाचन क्षेत्र नम्बर 2 को तिलाठी कुरारी गाउँपालिका वाडा नम्बर 6 बहनगामाबाट यहाँलाई समग्र मध्य प्रदेशको निर्वाचनको ताजा अवस्थाबारे जानकारी गराउन चाहन्छु। मध्य प्रदेशको 8वटा जिल्लाको 32वटा निर्वाचन क्षेत्रमा झन्डै 50,000 भन्दा बढी सुरक्षा कर्मी परिचालन गरिएको नेपाल प्रहरीका मध्य प्रदेशका डीआईजी गोविन्द थापलियाले हामीले जानकारी गराएको छ। यहाँ 461.8 किलोमिटर भारतीय सिमानासँग जोडिएको खुल्ला बोर्डर रहेको छ। नेपालको मध्य प्रदेशको 8वटा जिल्लामा भारतको सीतामढी, त्यसै गरी सुपौल, सहरसा, पूर्वी चम्पारण र पश्चिमी चम्पारणका जिल्लाहरू मध्य प्रदेशका 8वटै जिल्लासँग जोडिएका छन्। ती जिल्लाका बोर्डरहरू गत रातिदेखि नै सिलबन्दी गरिएको हामीलाई मध्य प्रदेशका मध्यपूर्वी पृथ्नाका पृथ्नापति उपरथी कृष्ण बहादुर जीसीले हामीलाई जानकारी गराएको छ। आज मात्र मैले सिरहा सप्तरीका विभिन्न नाकाको अवलोकन गरेँ। हरेक ठाउँमा भारतीय सुरक्षा फौज, सीमा सुरक्षा फौज एसएसबीले ठाउँ ठाउँमा माइकिङ गरेर 72 घण्टाको लागि नेपालसँग जोडिएका सबै सीमा नाकाहरू बन्द गरिएको छ। तसर्थ कुनै पनि भारतीय नागरिकहरू नेपालतर्फ नजानु भनेर माइकिङ गरिरहेको हामीले पायो भने यो प्रदेशमा झन्डै
वैद्यनाथ, तपाईँले यो जानकारी गराइराख्दाखेरि सयौं यात्रुहरू अलपत्र परे सीमा नाकामा भन्ने खबर पनि हामीले सम्प्रेषण गर्यौं। यो विषयमा चाहिँ तपाईँले कस्तो देख्नुभयो? तपाईँले विभिन्न नाकामा गएर खबर सम्प्रेषण गर्नुभयो र त्यहाँ भारतीय सीमा सुरक्षा बल त्यसै गरी नेपाल प्रहरीले पनि माइकिङ गरिराखेको पनि भनिराख्नु भएको थियो, तर पनि यात्रुहरू अलपत्र रहे, भारतमा रहेका नेपालीहरू स्वदेश फर्किनलाई गाह्रो भयो भनेर पनि गुनासो आयो नि त।
एकदम यहाँले भनेको प्रभाव एकदम सही हो। तर के पनि भन्न छ भने जसरी नेपाल भारत दुई देशबीच जुन चुनाव समूहलाई लिएर एउटा सहमति भएको छ, दुवै देशको नागरिकलाई आवत जावत गर्न नदिने। यद्यपि निर्वाचन प्रयोजनका लागि बाहिर जिल्लाबाट मत खसाल्न जुन मतदाताहरू आइरहेका छन् उहाँहरूलाई प्रवेश गर्न दिने सहमति भएको छ भने अन्य नागरिकहरूलाई सुरक्षाको दृष्टिकोणले गर्दाखेरि प्रवेश गर्न नदिने दुई देशको सहमति अनुसार भएको हो। र जो नागरिक नेपालका नागरिक हो, नागरिकता बोकेको छ, उसको मतदाता परिचय पत्र छ, मतदाता नाम छ भने ती व्यक्तिहरूलाई दुवै देशका प्रशासनले आफूमा सहमति गरेर ती मान्छे कहाँको हो, सम्बन्धित स्थानीय निकायको सहमति, वडा कार्यालयको सहमति लिएर ती मानिसहरूलाई भित्र प्रवेश गर्न दिएको छ। अन्यथा अन्य व्यक्तिहरूलाई चाहिँ सुरक्षा कारण देखाउँदै, किनभने अन्य गत वर्ष विगतको तुलनाभन्दा यो निर्वाचनले अलि गम्भीर रूपमा हेरिएको छ, किनभने समग्र शान्ति सुरक्षाको ठुलो चुनौती छ। उम्मेदवारदेखि लिएर मतदातामा अझै पनि सशङ्कालाई संशयित छ। त्यसलाई दूर गर्न लागि स्थानीय प्रशासनले जस्तो सुकै परिस्थितिमा निर्वाचन गराएर छाड्ने, किनभने आज माध्यमहरूले सप्तरीका प्रमुख जिल्ला अधिकारी टुराज पोखरेल, एसपी यहाँका चाहिँ गौतम कुमार केसी, नेपाली सेना वरगणका गणपति सोनित बहादुर चन्द लगायतका सुरक्षा अधिकारीसँग प्रत्यक्ष भेटेर समग्र सप्तरीको सम्बन्धमा जानकारी लिएका थिए। यहाँ ठुलो सङ्ख्यामा चाहिँ नेपाली सेनाले बख्तरबन्द गाडीहरू, अत्याधुनिक हतियार जडित गाडीहरू परिचालन गरिएको छ।
बैजनाथ, जस्तो अब यति बेला मधेसमा होलीको रौनक पनि चलिरहेको अवस्था रहेको छ, यो मौन अवधिको अवस्था पनि रहेको छ। खास गरेर यति बेला उम्मेदवारहरूले होलीको मौका छोपेर मतदाताहरूलाई प्रभावित पार्ने, आचार संहिता उल्लङ्घन गर्ने त्यस्ता घटनाक्रमहरू कुनै देखिएको अवस्था छ छैन, के देख्नु भएको छ?
सुसन, हामीले खबर सम्प्रेषण गरिरहँदासम्म आज किनभने यो मिथिला, तराई मधेसको मिथिला अञ्चलमा यो होली पर्वलाई एउटा चाहिँ विशेष पर्वको रूपमा मानिन्छ। त्यस कारणले गर्दा होला, हुन त ठाउँ ठाउँमा भोट भतेर नभएको होइन, मध्य प्रदेशमा मात्रै अन्य जति बेला नेपालमा निर्वाचन हुन्छ, अब हामी यहाँको निर्वाचनलाई अमेरिकासँग, युरोपियन युनियनसँग र भारतसँग जान्न सकिन्छ। हुन त भारतको परिप्रेक्ष्यमा नेपालमा खासै फरक छैन। भोज भत्तर हुनु, दारू मासु खुवाउनु, मतदातालाई रिझाउनको लागि पैसा बाँड्नु यो कुनै ठुलो कुरा होइन।
यी कुराहरू अब बिस्तारै सुरु हुन्छ र देखिएको ठाउँमा हामी चाहिँ रिपोर्टिङ पनि गर्छौँ। र जसरी मध्य प्रदेशमा अहिले चाहिँ सबैको चासो मध्य प्रदेश छ, किनभने सर्लाही 4मा त्यहाँ नेपाली काङ्ग्रेसको सभापति गगन थापा जो भाइ प्रधानमन्त्रीको रूपमा अगाडि सारिएको छ, उहाँको चुनाव मैदानमा उत्रिएको छ। सब जनताको चाहिँ 3 नम्बर क्षेत्र जहाँ पूर्व प्रधानमन्त्री नेपाली काङ्ग्रेसका चाहिँ वरिष्ठ नेता विमल निधि, त्यसै गरी राजपाका प्रवक्ता मनिष झा, यसै गरी नेकपा एमालेकी नेत्री जुली महतो लगायतका उम्मेदवारहरू छन्। सप्त सिराहाको क्षेत्र नम्बर 4 को कुरा गर्नु भने 4-4 जना 5-5 जना पूर्व मन्त्रीहरू उम्मेदवार दिएका छन्। सप्तरीको क्षेत्र नम्बर 2 मा चाहिँ डाक्टर सिके जो जनमत पार्टीका अध्यक्ष हुन्छ, सप्तरीको क्षेत्र नम्बर 3 जहाँ जसपा नेपालका उपेन्द्र यादव उम्मेदवार छ। भनेको नेपाल पहाडबाट र तराई जसै यो चुनाव यति बेला द्रुत रूपमा अगाडि बढिरहेको छ भने समग्र देशको नजर मधेसमा छ। मधेसको परिणाम कतातिर जान्छ
जे होस् बैजनाथ, यो फागुन 21 को निर्वाचन सफल बनाउनको लागि मतदाताहरू यसै गरी उम्मेद्वारहरूमा मधेसमा पनि उत्साह देखिन्छ हैन?
होइन सुसन, यहाँ फरक के छ भने गत विगतको चुनावमा जुन प्रकारको उत्साह थियो मतदातामा, त्यो उत्साह देखिएको छैन। कहीँ न कहीँ मतदाताहरूले चाहिँ यस वर्ष गत विगतको तुलनामा उम्मेदवारहरूलाई बढी प्रश्न दर्शाउने गरेको पाइयो भने उहाँहरूको एउटै चाहिँ आक्रोश केमा थियो भने यो 6-6 महिनामा 2 वर्ष पुग्यो फेरि निर्वाचन भयो, यो देशमा आर्थिक अवस्था कहाँ जाँदैछ, यो आर्थिक रूपमा देश ध्वस्त हुँदैछ, यतातर्फ नेताहरूको ध्यान जाँदैन, आफू चाहिँ जितेर गइसकेपछि क्षेत्रमा एकपल्ट नआउने, फर्केर जनताले नहेर्ने, काठमाडौँ केन्द्रित भएर चाहिँ आफैमा लडाइँ झगडा गर्ने, बाजाबाज गर्ने, देशलाई ध्वस्त आर्थिक रूपमा ध्वस्त बनाउने लगायतका चाहिँ एक किसिमका मानिसमा उदास र आक्रोश देखिन्छ।
हस् बैजनाथ, जानकारीको लागि धन्यवाद।
यद्यपि चुनावमा।
उहाँ हुनुहुन्थ्यो मधेस ब्युरो प्रमुख बैजनाथ यादव। मधेसमा निर्वाचनको अन्तिम तयारी कुन गतिमा भइरहेको छ सो विषयमा जानकारी गराउँदै।